माबुलाको रम्बल घारी, रम्बल घारीमा दौडिँदैछु। यो चाहिँ जङ्गल हो, कस्तो डर लाग्ने जङ्गल छ यहाँ। एकछिन दौडिन्छु अनि रुमतिर जान्छु। रनिङ गर्न आजदेखि स्टार्ट गरेँ। अब म डेली रनिङ गर्न आउँछु यता। अब म साथसाथमा डाइटिङ पनि गर्छु। धेरै मोटो भयो यार, ओ my God. अब घर पनि जानु पर्यो, एकदम एक्सर्साइज गर्नुपर्छ, किन विदेशको ठाउँमा लाजिम एक्सर्साइज चाहिन्छ होइन। ए मोटो भयो, हेल्दी भयो भनेर सन्तुष्टि भएर बस्नु हुँदैन, किनकि बारम्बार एक्सर्साइज पनि शरीरलाई आवश्यकता हुन्छ। यो चाहिँ माबुलाको रम्बल घारी हो। अहिले चाहिँ 7 बजिरहेको छ, त्यही भएर म बाहिर हिँडेको। धेरै आज फ्राइडेको दिन धेरै मान्छेहरू यसमा आउँछन्। यो त डेटिङ स्पट जस्तो पनि हो, धेरै जोडीहरू पनि मैले देखेको छ यो जङ्गलभित्र अहिले बसिरहेको छ। कस्तो डर पनि नलागेको, गड, आमामामा, oh my god, I am very scary. Rambal घारीको बिचमा छु म अहिले, रनिङ गर्न लागेको, एक्सर्साइज गर्न। म चाहिँ निस्किहाल्छु फुत्तै। यो मैले सुनेअनुसार यो जङ्गलमा धेरै बेर बस्न पनि हुँदैन, पकेट माराहरू पनि हुन्छन्। अनि एकदम चुनौतीको साथमा आएको छु गाइस, म चाहिँ च्यालेन्ज लिएर आएको छु। अनि यहाँ भुसिया कुकुरहरू पनि हुन्छ। कस्तो अस्ति नै त मलाई कुकुर त टोक्ने त खासै टोकेन, तर कुकुर भुक्दै चाहिँ आएको थियो, वाउ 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 गर्दै। तर म चाहिँ अचानक डरले गएँ। यहाँ चाहिँ यो घारी जङ्गलमा चाहिँ मान्छेहरू पनि धेरै रुखको टुट्टा टुट्टामा लुकेर पनि बसेको हुन्छ। This is the challenge होइन, एउटा च्यालेन्ज हो मेरो लागि चाहिँ। तर मलाई चाहिँ कुनै डर लाग्दैन, कसम, मैले मजाक गरेको होइन। निर्धक्कसँग आफू नबिराउनु नडराउनु, हाम्रो आमाले भन्थे नबिराउनु नडराउनु। सो म बिराउँदिनँ पनि डराउँदिनँ पनि। आइलागेको खण्डमा कुनैले पकेट मारा गर्न आयो, के गर्न आयो भने ढुङ्गाले यहाँ दुनियाँभरको ढुङ्गा परेको छ, ढुङ्गाले झ्याक्कै हानिदिने हो। दिउँसो भात सब्जी पकाएँ, अब त्यस्तो गर्मी चर्को हुन्छ होइन, रनिङ गर्ने, यसो एक्सर्साइज गर्ने, बाहिर हावा खान निस्किने भनेको बेलुका हो खाडीमा, त्यसैले म बेलुका आएको। हल्का पेट पनि घटेको जस्तो अनुभव भइरहेछ। भोलिदेखि म डेली आउँछु, तर यो रम्बल घारीमा चाहिँ आउँदिनँ, रम्बल घारीमा चाहिँ म आउँदिनँ। म आयो भने चाहिँ बाहिर बाहिर रोड साइडमा चाहिँ रनिङ गर्छु। यो चाहिँ तपाईँहरूको लागि चुनौती लिएर रम्बल घारीभित्र छिरेको र कुना कुनामा रुखको टुट्टा टुट्टामा मान्छेहरू चाहिँ यसरी बसेको हुन्छ। आइया, लभ जोडीहरू बसेको हुन्छ, लभेरियाहरू बसेको हुन्छ। यो चाहिँ मैले सत्य कुरा गरेको हो, झुटो बोलेको होइन। कुवेतको रम्बल घारी हो यो। अब सत्य कुरा त बोल्नु पाएँ नि होइन। बसेको हुन्छ, साँच्चीकै बसेको हुन्छ, रियल नै बसेको हुन्छ। म चाहिँ अब जान्छु रुमतिर, यसो 10 मिनट जस्तो वाकिङ गर्नु पाएँ भने शरीरलाई धेरै फाइदा हो। दिनभरि छुट्टीको दिन, अब ड्युटीमा त ड्युटी नै भइहाल्छ, छुट्टीको दिन त बोरिङै हुन्छ नि त यार। बिहानदेखि भात सब्जी पकाऊ, यो पकाऊ, my God, कुकुर त आएन कतै। एकचोटि क्यामेरालाई ब्याक गरेर हेर्नु पऱ्यो। रम्बल घारी, रम्बल घारी, कुवेतको रम्बल घारी। धन्न आज कुकुरहरू कुनै भुकेकै छैन, नत्र भने हौ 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 गर्दै भुक्दै आउँथ्यो। कता गएछ है यो कुकुरहरू, गर्मीले काहीँ कुनातिर रुखको ठिटातिर सुतेर बसेको होला। ओ my God, अब ड्याम, आज फ्राइडे भएको भएर यो जङ्गलमा चाहिँ धेरै लभरिया जोडीहरू मान्छेहरू धेरै छ। कुन कुन देशको मान्छेहरू, धेरै देशको मान्छेहरू आउँछन् क्या यो जङ्गलमा। डेटिङ स्पोट जस्तो बनाएको छ, लाइट हालेको छैन, केही छैन सरकारले, अन्धकार छ। अनि फोहोर मैलो फालेको डम्पिङ साइट जस्तो पनि छ। जङ्गल चाहिँ धेरै छ, रुख बिरुवाहरू चाहिँ कसरी बाँचेको होला नि यी रुखहरू, अचम्म लाग्छ यार। अब चाहिँ म बाहिर निस्किँदैछु। मेरो छेउबाट एउटा मान्छेको छ्याक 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 गर्दै रनिङ गर्दै गयो। मलाई पनि अलिकति रनिङ गर्नेको भएको भएर स्या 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 आयो। म चाहिँ जङ्गलबाट बाहिर निस्किँदैछु गाइस। ए, सबै बस पार्क गरेछ, सबै बस।
यहाँ पुरा लाइट छैन यार, अन्धकार छ। उहाँ पर रुम छ, रुम चाहिँ आइसक्यो गाइस। अब यहाँबाट म निस्किनुपर्छ। हवस् त, लाइक कमेन्ट सेयर गर्दै गर्नु है भिडियोलाई चाहिँ। Okay guys, take care. यति धेरै गाडीको सङ्ख्या, यस्तो झ्याउ लागेर बाटो काट्न पनि कस्तो रिस उठ्ने क्या यहाँ त। यो माबुलामा त गाडी आएको आएकै गर्छ, कसरी काट्नु, बस आएको आएकै, के गर्नु, एकछिन खाली हुँदैन। ओ कस्तो स्पिडमा आउँछ हौ फेरि। अब चाहिँ बाटो काट्छ भने ऊ अर्को आइहाल्यो, अर्को आइहाल्यो, एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को, आएको आएकै गर्छन्। अब त दौडेर जान्छु जेसुकै होस्। अर्को आएको आएकै गाडी, एक पछि अर्को आएको आएकै गाडी। आमामामामा, यहाँ हेर न कत्रो कत्रो 6 चक्के, 7 चक्के, 8 चक्के, 9 चक्के गाडीहरू त्यसै यहाँ पार्किङ गरेर राखेका छन्। एक्सर्साइज गर्नु आएको गाडीको गल्ली गल्लीबाट भित्रबाट भित्र छिर्दैछु म त गाइस। अब यताबाट उता हाम्रो रुम जाने बाटो उता छ के, माबुल्लाको रम्बल घारीबाट निस्क्यो। अब गाडीको रम्बल घारीबाट, ट्रकहरूको गाडी रम्बल घारीबाट बाहिर निस्किँदैछु। आमामामामामा, के गर्नु गाइस, सबै ट्रकहरू हो, तपाईँलाई देखाउँछु है म। ट्रक गल्ली भन्दा पनि हुन्छ है। हाम्रो नेपालमा एउटा सिनेमा थियो नि, ट्रक ड्राइभर। अरे बाफ्रे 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 बाफ्रे, यस्तो गलीबाट निस्किनु, आमा हिँड्न पनि नसक्ने के हो यस्तो बाटोमा, आँखै देख्दैन यार, विदेश भन्छ। कस्तो बेड स्मेल पनि आइरहेको छ यहाँ त यार। बल्ल बाटो भेटायो गाइस। माबुल्लाको रम्बल घारीबाट बाहिर निस्केर यता ट्रक गाडीबाट ट्रकै ट्रक, आमा खाडीलाई खाडी त्यसै भनेका होइनन् के गाइस। लबरिया जङ्गलबाट अब रुमतिर लाग्दैछु। आनन्द लागिरहेछ यार आज एक्सर्साइज गर्न निस्केको। डेली चाहिँ तपाईँले अब बेलुकी बेलुकी म समय भएसम्म आफ्नो हेल्थको लागि रनिङ गर्नेछु यार।